पलन वालों निरखो नेत्रे, मेरे जीव के यही जीवन। पलन वालों निरखो नेत्रे, मेरे जीव के यही जीवन। बोली श्री सतगुरु महाराज की, धाम के धनी की। साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी श्री राजी महाराज श्यामाजी महारानीको प्रतिमूर्ति स्वरूप तारतम सागर ग्रन्थ र हामीलाई 26 दिन अगाडिदेखि नै नित्यप्रति परमात्माको गुणानुवादले ओतप्रोत दिव्य कथा चर्चा श्रवण गराउँदै आउनुहुने अन्तर्राष्ट्रिय कथावाचिका परमादरणीय परम पूजनीय सपना माताज्यू र हामी समक्ष उपस्थित परमादरणीय शास्त्री श्री तारा कुँवरज्यू र यस ज्ञान महायज्ञमा सङ्गीतमय सङ्गीतको माध्यमद्वारा आनन्दित दिलाउँदै आउनुहुने परमादरणीय भजन गायक आदरणीय केदार तिमल्सिनाज्यू, तबलामा साथ दिनुहुने आदरणीय प्रवीण पोखरेलज्यू र यस श्रीकृष्ण प्रणामी सेवाश्रम साली नदीको सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीगणज्यूहरू लगायत टाढा नजिकबाट पाल्नुहुने परमादरणीय परमात्मा कति प्यारा प्यारा भक्त सुन्दर साथजी, हजुरहरू सबैको परम पवित्र चरण कमलमा सर्वप्रथम कोटानुकोट प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। प्यारे सुन्दर साथजी भक्तवृन्द, हामी सत्सङ्गको लाभ लिइरहेका छौँ। परमात्माको वाणी वचन श्रवण गर्दै गर्दै आफ्नो जीवनलाई धन्य धन्य बनाउँदै आइरहनु भएको छ। र यस दिव्य सत्सङ्ग यानि कि सतको सङ्ग जहाँ हुन्छ त्यसलाई सत्सङ्ग भन्ने गरिन्छ। र सत वास्तवमा सत चिज के छ त? संसारमा सत के छ? सतको अर्थ के हो भन्दा कालत्रयेन समान रूपेण यः तिष्ठति सः सत्। कालत्रयेन यानि कि तीनौं कालमै भूत भविष्य र वर्तमान काल तिनैवटा कालमा जो परिवर्तन हुँदैन, समान रूपमा जस्ताको तस्तै स्थिर भइरहन्छ, त्यसलाई सत भन्ने गरिन्छ। त हेरौँ संसारमा सत के चिज छ त? सत हाम्रो शरीर सत छ त? हेरौँ आफैले, हाम्रो शरीर सत छैन, किनकि शरीर के छ? परिवर्तनशील छ। संसरति इति संसार, यो संसार अनि शरीर दुवै चिज के छ? परिवर्तनशील छ। आज भोलि भूत भविष्य वर्तमानमा एक रूपमा रहँदैन, त्यो परिवर्तन भइरहन्छ। त्यसैले वास्तवमा संसारमा संसार पनि सत होइन र हाम्रो शरीर पनि सत होइन भनेदेखि वास्तवमा सत भनेको परमात्माको नाम रहेको छ। परमात्मा हुनुहुन्छ। परमात्मा भूत भविष्य वर्तमान तिनै कालमा परमात्मा स्थिर रूपमा हुनुहुन्छ भनेदेखि यस्तो अमृतमय वाणी चर्चा श्रवण गर्ने एउटा सत्सङ्गको एउटा जो माहौल हजुर हामीले प्राप्त गरिरहेका छौँ, यो सत्सङ्ग प्राप्त गर्नको निम्ति पनि यति सजिलो छैन। अहो भाग्येन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। शास्त्रमा भनिएको छ कि भाग्य उदय हुनुपर्छ, जन्म जन्मान्तरको भाग्य उदय भयो भने मात्रै हामीलाई सत्सङ्गको माहौल प्राप्त हुन्छ, सत्सङ्ग प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जति यहाँ अहिले उपस्थित छौँ सत्सङ्गमा, जहाँ हामी चर्चा श्रवण गरिरहेका छौँ परमात्माको, हामीले सम्झिनु पर्यो कि मेरो जन्म जन्मान्तरदेखिको कर्मको कारणले, सत्कर्मको कारणले गर्दा मैले यो सत्सङ्गको जो चर्चा श्रवण गर्ने यो सत्सङ्गको माहौल प्राप्त गरिरहेको छु भन्ने कुरा हामीले सम्झिनु पर्यो। त यो सत्सङ्ग पनि संसारमा हर प्राणीलाई प्राप्त हुँदैन र सत्सङ्गमा जसरी सत्सङ्ग भन्नेमा त्यो व्यक्ति उपस्थित हुँदछ जसलाई परमात्माले सेलेक्ट गरेको हुँदछ। जसरी हामी जनताहरूले गाउँ गाउँबाट भोट दिएर इलेक्सनमा जिताएर हामी सांसदहरूलाई संसद भवनमा पठाउँछौँ। हामीले सेलेक्ट गरेर छानेर कुन चाहिँ सांसदलाई हामीले पठाउँदाखेरि राम्रो कार्य हुन्छ, कार्य अगाडि बढ्छ भन्ने कुरा। त्यसरी नै जसरी संसद भवनमा हामीले सांसदहरूलाई छानेर चयन गरेर पठाएका हुन्छौँ, त्यस्तै प्रकारले परमात्माले पनि हामीलाई सेलेक्ट गरेर छानेर यहाँ पठाउनु भएको छ। त यो सत्सङ्ग पनि केवल मनुष्य मात्रलाई प्राप्त रहेको छ। सम्पूर्ण प्राणीहरू जो 84 लाख योनि पार गर्दै गर्दै जति पनि प्राणीहरू छन् ती सबैलाई सत्सङ्ग प्राप्त छैन। यानि कि मनुष्यलाई मात्र केवल विवेकशील प्राणी भन्ने गरिएको भनिएको छ। त्यस कारणले गर्दाखेरि पनि मनुष्य मात्रलाई यो सत्सङ्गको माहौल प्राप्त हुँदछ। महामती स्वामी श्री प्राणनाथजी महाप्रभुले चार पदार्थको विषयमा बताउनुभयो। वृथा का निगमो रे पामी पदार्थ चार, उत्तम मानको खण्ड भरथनो श्रेष्ठ कुली सिरदार। कि चार पदार्थ हामीले प्राप्त गरेका छौँ। सर्वप्रथम त हामीले मनुष्य तन, उत्तम मनुष्य तन प्राप्त गरेका छौँ, मनुष्य चोला प्राप्त गरेका छौँ। त्यसमध्येमा भरतखण्ड, 9 खण्ड मध्येमा भरतखण्ड प्राप्त गरेका छौँ। कलियुग प्राप्त गरेका छौँ, उत्तम कलियुग प्राप्त गरेका छौँ र सद्गुरु अनि सद्गुरुको ज्ञान, तारतम ज्ञान प्राप्त भएको छ। त्यस कारणले वृथा का निगमरे पामी पदार्थ चार, चार चारवटा पदार्थ, अमूल्य पदार्थहरू हामीले प्राप्त गरेका छौँ। त्यस्तो अमूल्य पदार्थ पाएर पनि हामीले व्यर्थमा गुमाउनु हुँदैन भनेर महामती प्राणनाथजी महाप्रभुले हामीलाई सम्झाउनु भएको छ। वास्तवमा मनुष्य मात्रले सत्सङ्गको जो माहौल प्राप्त हुन्छ, अन्य प्राणीहरूलाई प्राप्त हुँदैन, किनकि मनुष्य सर्वश्रेष्ठ प्राणी रहेको छ। यो 84को दरवाजाको रूपमा मनुष्य तनमा हामी अहिले निहित छौँ। प्यारे सुन्दर साथी भक्तवृन्द, हामीले यो अवसर बार बार हामीलाई प्राप्त हुँदैन। यो श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोए, नाजानो ए श्वासको आवन होए न होए। किनकि यो पल, यो श्वास हाम्रो कुनै पनि भरोसा छैन। एक श्वास बाहिर निक्लिरहेको छ, त्यो श्वास फेरि फर्केर आउँछ कि आउँदैन कुनै पनि भरोसा छैन। मनुष्यको जीवन भनेको पल पल कर्कलाको पातमा पानी परे पछाडि त्यो पानी कतिखेर भुइँमा झर्छ कुनै भरोसा हुँदैन। त्यस्तै प्रकारले हाम्रो पनि कुनै भरोसा छैन। मनुष्यको पनि प्राण कतिखेर निक्लेर जान्छ कुनै भरोसा छैन। त्यसैले रहेको समय, जति समय हामीले सकेसम्म परमात्माको पल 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 परमात्माको नाम जपिरहने जपिरहने, परमात्माको गुणानुवाद श्रवण गरिरह्यौँ भनेदेखि पक्कै पनि हाम्रो मनुष्य जीवन सार्थक बन्नेछ। मनुष्य जीवन सार्थक बनेर हामी परम ब्रह्म परमात्माको चरण सानिध्य हामीले प्राप्त गर्न सक्नेछौँ। वास्तवमा यो संसारमा मनुष्यहरू सुख आनन्दमा भौतारिरहेको हुँदछ। केमा सुख छ? धन सम्पत्तिमा सुख छ कि के केमा सुख छ? सुख आनन्दको खोजको निम्ति तडपिरहेको हुँदछ। तर वास्तवमा सुख आनन्द भनेको परमात्माको नाम, परमात्माको भजनमा नै आनन्द रहेको छ। यानि कि परब्रह्म परमात्मा धामधनीको गुणानुवाद श्रवण गरेर परमात्माको जहाँ सत्सङ्ग भइरहेको छ त्यो सत्सङ्गमा हामी सत्सङ्गमा कहीँ निमन्त्रणा पाइरहनु पर्दैन। हामीलाई लाग्छ हामीलाई निमन्त्रणा पाएकै छैन, त्यहाँ जानु हुँदैन। तर परमात्माको जहाँ कथा चर्चा भइरहेको छ त्यहाँ बोलाए बिना पनि हामी जान सक्छौँ। परमात्माको द्वार हर पल भक्तहरूको निम्ति हर पल खुल्ला रहन्छ। र प्यारे सुन्दर साथजी, यो आनन्द, यो जो आनन्दको क्षण हजुरहरूले श्रवण गरिरहनु भएको छ, यो अवसर लिइरहनु भएको छ, पक्कै नै परब्रह्म परमात्माले हजुरहरूप्रति कृपा वर्षाउनु भएको छ, मेहेर वर्षाउनु भएको छ। हर पल हर क्षण परमात्माको भजन भक्तिमा लागिरहनु भएको छ। यो अवसर ग्रहण गरिरहनु भएको छ। त परमात्माले यसरी नै हजुरहरूलाई पल पल परमात्माको कृपा वर्षाइरहनुहोस्। परमात्माको भजन भक्ति प्रेम, परमात्माप्रतिको प्रेम भाव, समर्पणको भाव बढ्दै जाओस् भन्दै भन्दै मेरो छोटो प्रवचनलाई यहीँ विराम दिन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, धाम के धनी की प्रणाम।
बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, आज की आनंद की, श्री स्वस्थानी माता की।
जय
सुन्दर साथ भक्त समुदाय, हामी अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो श्रद्धा माताजीले हजुर हामीलाई अत्यन्त महत्त्वपूर्ण चर्चाको रसस्वादन गराउनुभयो र हाम्रो जीवन उपयोगी चर्चा हामीले श्रवण गरेर हाम्रो जीवनलाई हामीले धन्य बनाउनु छ। र अब अन्तिम चरणमा आइसकेको छ। परमात्माको कृपाले हामी एकदमै हाम्रो यो साली नदी पुण्यभूमिमा हामी 2 घन्टाको चर्चाको आनन्द लिन्छौँ र अहिले अन्तिम चरणमा हाम्रो माझमा हाम्रो भक्तपुर मन्दिर कटुन्जे मन्दिरको पूर्व अध्यक्ष दाई पाल्नु भएको छ। मैले यहाँको नाम बिर्सेँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो पवनजीको दाजु हुनुहुन्छ होइन, र साथमा सबैजना भक्तपुरबाट सवारी हुने सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो सङ्गीताजीको बुवा हुनुहुन्छ र उहाँलाई स्वागत गर्न चाहन्छु। र अब हामी अन्तिम चरणमा आइसकेका छौँ र समस्त दानवीर दाताहरूलाई हामी सम्मान गर्ने क्रममा छौँ। र अब म हाम्रो पूज्य शास्त्री महाराजलाई एकछिन तल त्यहाँ आसन ग्रहणको लागि अलि त्यहाँ अलिकति ठाउँ छोडिदिएला है त। शास्त्री महाराजजी अलिकति त्यहाँ तल गइबक्सेला, उहाँलाई मैले आग्रह गरेँ। र हाम्रो माझमा हाम्रो नगर प्रवक्ताज्यू एवं यो हाम्रो संस्थाको शङ्खरापुर वडा नम्बर 6 को वडा अध्यक्षज्यू पाल्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। शास्त्रीजी यहाँ बसौँ न, त्यहाँ ठाउँ छ, बसौँ न एकछिन। र हाम्रो नगर प्रवक्ताज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। र 6 नम्बर वडाको वडा अध्यक्षज्यू, शङ्खरापुर नगरपालिकाका नगर प्रवक्ताज्यू राधाकृष्ण श्रेष्ठज्यूलाई पुनः जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। र हामी अन्तिम चरणमा आइसकेको हुनाले अब उहाँलाई उहाँकै मुखारबिन्दबाट हामी केही भावनाहरू श्रवण गरौँ। तत्पश्चात दानवीर दाताहरूलाई सम्मान गरेर आजको कार्यक्रमबाट हामी विसर्जन लिनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, श्री स्वस्थानी माता की।
जय जय। आउनुहोस्, हामी नगर प्रवक्ता एवं वडा अध्यक्षज्यूलाई स्वागत गर्दै उहाँको केही वाणीहरू हामी श्रवण गरौँ।
धन्यवाद। विदुषी माता, विश्वविख्यात माता सपना मातामा प्रत्येक वर्ष झैँ यस वर्ष पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जुन माधव नारायणको व्रत, स्वस्थानी माताको व्रत प्रारम्भ हुन्छ, त्यही सँगसँगै माताजीले पनि सधैँ जसो चाहिँ सधैँ वर्ष गरिरहनु भएको छ सत्सङ्ग कार्यक्रम, यस्तै श्री स्वस्थानी व्रत तथा दिव्य अनुष्ठान कार्यक्रम, श्रीमद् भागवत महायज्ञ, यी आदि जुनसुकै कार्यक्रम गर्दा पनि एउटा कम्तीमा हाम्रो मानव कल्याणको निम्ति, हामीलाई ज्ञान दिनको निम्ति जुन कार्यक्रम आयोजना गरिरहनु भएको छ, त्यसको निम्ति म माताश्री लगायत श्रीकृष्ण सुदामित परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र केदारजी हाम्रो वाद्यवादकमा वर्षै पछि आइरहनुहुन्छ र यहाँ आमा बुबाहरू पनि सधैँ आइरहनुहुन्छ र यो एक महिनाभरि कम्तीमा यहाँ आएर माताजीको सत्सङ्ग गर्ने एउटा दिव्य ज्ञान प्राप्त गर्नको निम्ति जुन रूपमा सधैँ गरिरहनु भएको छ, त्यसमा म वर्षै पछि आइ पनि रहेको छु।
र यसपालि पनि म एकपटक त पक्कै पनि आउँछु भनेको थिएँ र बिचमा पनि टाइम टाइममा उहाँलाई अनौपचारिक रूपमा भेटघाट भइरहेकै छ र मलाई सधैँ बोलाउनुहुन्छ, त्यसको निम्ति म उहाँप्रति धेरै आभार पनि प्रकट गर्न चाहन्छु र उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा शङ्खरापुर नगरपालिका म वडा अध्यक्ष भएदेखि या पहिलेदेखि नै माताश्री अब हामी एउटै घर नजिकैको थियो र उहाँसँग बाल्यकालदेखि नै चिनाजानी पनि थियो र माताजीले जुन रूपमा अहिले काम गरिरहनु भएको छ मलाई अत्यन्तै खुसी लाग्छ र उहाँले एउटा ज्ञानको माध्यमबाट समाजलाई एउटा सुखी र शान्त बनाउनको निम्ति जुन प्रयत्नशील गरिरहनु भएको छ र त्यसमा हामीले पनि केही गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ छ नि थोरै केही हामीले पनि अब कम्ती त केही धेरै गर्न नसके पनि यहाँ कम्तीमा आएर उहाँको ज्ञान उहाँले दिनुभएको जुन रूपमा सत्सङ्गबाट पनि हाम्रो जीवनमा धेरै परिवर्तन आइरहेको छ, त्यसको निम्ति म यहाँ आउँदा पनि एउटा अत्यन्त शान्त भएको महसुस गर्छु। र वास्तवमा उहाँले यो क्षेत्रमा एउटा आश्रम बनाउनु भयो, अत्यन्त दुःख गरेर जुन रूपमा गर्नुभयो, फेरि अहिले आयुर्वेदिक हस्पिटल खोल्नको निम्ति प्रयत्नशील हुनुहुन्छ र यो उहाँले एउटा महाअभियान थाल्नु भएको छ। यो अभियान मेरो पनि हो, तपाईँहरूको पनि हो, सम्पूर्ण शङ्खरापुरवासीको हो र सम्पूर्ण सनातनीहरूको चाहिँ छ नि एउटा अभियानको रूपमा अहिले जुन रूपमा उहाँले आयुर्वेदिक हस्पिटल खोल्न लागिरहेको छ र त्यसमा मेरो पनि अभियान हो भन्ने हिसाबले म पनि त्यो साथको निम्ति सधैँ रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीले धेरै गर्न नसके पनि नगरपालिकाबाट 15 लाख र वडाबाट 5 लाख गरी सहयोग गर्ने एउटा सौभाग्य हामीले पनि सहयोग गर्ने सौभाग्य प्राप्त गरेका छौँ र भविष्यमा पनि त्यो अभियान सफल गर्नको निम्ति म लागिराख्ने र मेरो आफ्नो बल बुद्धि र क्षमताले भ्याएसम्म लागिराख्ने प्रतिबद्धता पनि दिन चाहन्छु। एउटा मनुस्मृति श्लोकमा भन्छन् धर्मो रक्षति रक्षति। अब पुरै त मलाई आउँदैन, तैपनि धर्मको रक्षा गरे धर्मले रक्षा गर्छ भन्ने भाव हो। जसरी माताश्रीले धर्मको रक्षाको निम्ति उहाँले जुन काम गर्नुभयो उहाँलाई धर्मले रक्षा गरिरहेको जस्तो मलाई लाग्दछन्। विभिन्न यहाँ हाम्रो महानुभावहरूले पनि तपाईँहरू आत्नुहोस्, हामी पनि तपाईँलाई साथ दिन्छौँ र हामी पनि गर्छौँ भन्ने ढङ्गले जुन रूपमा अहिले उहाँले एउटा आश्रम बनाउनको निम्ति सोच्नुभयो, पुरा भयो। उहाँले धर्मकै रक्षा गरेर त्यो भएको जस्तो मलाई लाग्दछ। उहाँले धर्मको रक्षा गरेर नै उहाँलाई धर्मले रक्षा गरेको जस्तो मलाई लाग्छ। र आयुर्वेदिक हस्पिटलको पनि उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभयो, निश्चित रूपमा त्यो पनि चाँडै नै पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्छ। यो शङ्खरापुरवासीले, शङ्खरापुरले पनि एउटा धर्मको रक्षा गरेर अहिले लाखौँ लाख मान्छे आउँछन्। त्यो धर्मको रक्षा नगरिएको भए आज यसरी शङ्खरापुरमा मान्छे आउने थिएन होला। वास्तवमै हाम्रो धर्मले जुन रूपमा हामीलाई बाटो देखाएको छ त्यो वास्तविक जीवनसँग अत्यन्त मेलै खाने भएर नै, त्यही भएर हाम्रो धर्म हाम्रो धर्मले दिएको ज्ञान अत्यन्त राम्रा छन्। हामी अरू पढिराख्नुपर्ने अवस्था छैनन्, अरूले देखाइरहनु, हामी आफैमा चाहिँ छन् एउटा मृग जस्तै छ नि, जुन रूपमा मृगको कस्तुरी मृगमा आफ्नै भित्र बासना छ तर हामी भौतारिएका हुन्छौँ, तर हामीभित्रै हाम्रा यो सनातनी धर्ममा नै यो जिउनको निम्ति सबै चिजहरू बाँच्नका निम्ति सुखमय जीवन जिउनको निम्ति सबै ज्ञानहरू दिएको छ र त्यो हामीले पहिचान गर्न नसकेर मात्रै हो। जुन माताश्रीले हामीलाई भन्नुहुन्छ त्यसपछि हाम्रो आँखा खुल्छ, वास्तवमै यो धर्मले रक्षा गरे धर्मले हामीलाई रक्षा गर्छ, यो वास्तवमै हो। र त्यसको निम्ति सबै धर्मको रक्षाको निम्ति लाग्न हुन पनि म सबैमा अनुरोध गर्दछ। निश्चित रूपमा धर्मको रक्षा गरे धर्मले हामीलाई रक्षा गर्दछ। र आज यहाँ सधैँ आउँदाखेरि म एउटा गायक पनि जस्तै भइसकेको छु, यहाँ छ नि भजन गायकको जस्तै पनि अहिले भइसकेको छु। यो माताकै आशीर्वादले हो। कम्ती त भन्दछन् नि, अब यो भट्टीमा गयो भने हामीले दुध खाएर आए पनि यो जड्या भयो भन्छन् होइन। कम्ती न यहाँ आश्रममा आयो भने कम्ती न जल मात्र खाए पनि सन्त हुन्छ भने जस्तै, जस्तो सङ्गत हुन्छ त्यस्तै हामीले फल पाउँछ भन्ने कुरा नै हो। आज म माताजीसँग सङ्गत गरेँ, माताजीको आश्रममा आएँ, म एउटा भजन गाउन सक्ने पनि भएँ।
यस्ता ज्ञान गुणका कुराहरू पनि मैले धेरै कुरा थाहा पाएँ। तपाईँले पनि त्यो हासिल गर्नुभयो होला। त्यसैले हाम्रो सङ्गत कस्तो ठाउँमा रहन्छ, व्यवहार र हाम्रो दिमाग पनि त्यस्तै हुन्छ भन्ने कुरा हो। र त्यस्तै मलाई पनि जस्तो त्यस्तै भएको जस्तो पनि मलाई लाग्दछ। र आज म तपाईँलाई अब कम्ती न अहिले विश्व नै एउटा कम्ती न अहिले हिन्दूमय भएको छ, अहिले सबैको ध्यान अयोध्यातिर केन्द्रित भएको छ। राम, हामीले जुन पुरुषोत्तम राम भन्छन्, जुन पुरुषमा उत्तम, देवमा उत्तम होइन कि पुरुषमा उत्तम भएर पुरुषोत्तम भनेको हो जस्तो मलाई लाग्छ। उहाँ आफू जीवित हुँदा पनि 14 वर्ष वनवास हुनुभयो, तर फेरि यहाँ अहिले अयोध्यामा स्थापना भयो भने 500 वर्षपछि अहिले अयोध्या फर्किएको छ। विश्वभरि अहिले रामको चर्चा छ। म पनि रामलाई सम्झेर आजको भजन गाउने प्रयत्न गर्नेछु र तपाईँहरूले साथ दिनुहुनेछ, मैले साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे, आएंगे, राम आएंगे। राम आएंगे, आएंगे, राम आएंगे।
आएंगे राम राम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
राम आएंगे तो पालना घुमाऊंगी, राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी।
राम आएंगे तो दीप
राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी।
न सजाऊंगे।
मेरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे।
मेरे जन्म के पाप सब धुल जाएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
राम आएंगे तो आएंगे, आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
राम झूलेंगे तो पालना झुलाऊंगी,
राम झूलेंगे तो पालना झुलाऊंगे,
मीठे मीठे मैं भजन सुनाऊंगी।
मीठे मीठे भजन में सुनाऊंगे।
राम झूलेंगे तो पालना झुलाऊंगी,
राम झूलेंगे तो पावड़ा झुलाऊंगे,
मीठे मीठे मैं भजन
मैं सुनाऊंगी।
मेरे जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे।
मेरे जिंदगी के सारे दुख छूट जाएंगे, राम आएंगे।
राम आएंगे आएंगे राम आएंगे।
राम आएंगे, राम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
मैं तो रुचि रुचि भोग लगाऊंगी,
मैं तो रुचि रुचि भोग लगाऊंगी,
माखन मिश्री मैं राम को खिलाऊंगी।
माखन मिश्री को राम को खिलाऊंगी।
मैं तो रुचि रुचि भोग लगाऊंगी,
मैं तो रुचि रुचि भोग लगाऊंगी,
माखन मिश्री मैं राम को खिलाऊंगी।
माखन मिश्री को राम को खिलाऊंगी।
प्यारी प्यारी राधे प्यारे श्याम संग आएंगे, राम आएंगे। मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के राज आज खुल जाएंगे, राम आएंगे।
राम आएंगे आएंगे राम आएंगे।
राम आएंगे आएंगे राम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
राम आएंगे आएंगे राम आएंगे।
राम आएंगे आएंगे राम आएंगे।
ओ राधे आएंगे आएंगे राधे आएंगे।
ओ राधे आएंगे आएंगे राधे आएंगे।
ओ श्याम आएंगे आएंगे श्याम आएंगे।
श्याम आएंगे श्याम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के राज आज खुल जाएंगे, राम आएंगे।
ओ राम आएंगे आएंगे राम आएंगे।
राम आएंगे आएंगे राम आएंगे।
ओ राधे आएंगे आएंगे राधे आएंगे।
ओ राधे आएंगे आएंगे राधे आएंगे।
ओ श्याम आएंगे आएंगे श्याम आएंगे।
श्याम आएंगे आएंगे श्याम आएंगे।
मेरे झोपड़े के भाग आज खुल जाएंगे, राम आएंगे। धन्यवाद।
बोले रामचंद्र भगवान की जय होस्।
धेरै नै भावुक यानि मार्मिक भजन सुनाउनुभयो। पक्कै पनि अयोध्या नगरीमा पुनर्भगवान श्री रामको प्राकट्य भएको सारा विश्वले अनुभव गरेको त्यो भजनलाई आफ्नो भावमा आज हाम्रो नगर प्रवक्ताज्यू एवं 6 नम्बर शङ्करापुर वडाका अध्यक्षज्यूलाई जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। मिठो भजन सुनाएर हामीलाई तृप्त गराउनुभयो र नगरवासीको सेवा पनि गरिरहनु भएको छ। जनताको प्रतिनिधि बनेर देशको लागि आफ्नो जिम्मेवार वहन गरिरहनु भएको छ। हाम्रो संस्थालाई पनि अत्यन्त उहाँ एक क्रियाशील भएर हामीलाई सहयोग गरिरहनु भएको छ र त्यसै गरेर आज मिठो भजनलाई हामीलाई तृप्त गराउनु भयो। यहाँप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको सुमधुर स्वरको भजन फेरि पनि हामी हाम्रो यो कर्णमा श्रवण गर्न पाइयोस्, यही शुभेच्छाको साथमा हजुरप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् भक्त सुन्दर साथी, हामी अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो भक्तपुरबाट पाल्नुहुने दाजु केशवराज केसीजी, मैले अघि नाम याद गर्दा गर्दा बल्ल याद आयो, उहाँलाई स्वागत गर्न चाहन्छु। र आजको भण्डार सेवामा हामीलाई लन्डन निवासी दाजु रामकृष्ण सुनवार र उहाँकी अर्धाङ्गिनी श्रीमती सुषमा सुनवारज्यू र उहाँका सुपुत्र प्रबुद्ध सुनवारज्यू र श्री प्रकट सुनवारज्यू उहाँहरूको तर्फबाट हामीलाई र उहाँकी माता कनकुमारी सुनवार लगायत सम्पूर्ण परिवारको तर्फबाट हामीलाई 16,150 अर्पण भएको छ र उहाँहरूको प्रतिनिधि बनेर पाल्नुभएको हाम्रो भाइहरू दिदीहरूलाई म स्वागत गर्न चाहन्छु र सम्मान गर्न बाँकी छ, भाइहरू मञ्चमा आइदिनुहोला र मलाई नाम याद गर्न सकेन मैले र यहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। त्यसै गरेर आजको भण्डार सेवा दिनुहुने हाम्रो यस संस्थाको सल्लाहकार बुवा लक्ष्मीबहादुर श्रेष्ठजी हुनुहुन्छ र उहाँले हामीलाई 5 गते पनि हाम्रो वज्रशाली सहकारीबाट सेवा भइसकेको छ। हजुरलाई सम्मान भयो, फुलमाला लाउँ, प्रसाद फुलमाला। हजुर, अरू भाइहरू बाँकी छ नि त, आइसी हजुर। र रामकृष्ण दाई हामी भर्खरै युकेमा गएर आएका थियौँ र उहाँसँग भेट्न पाएको त छैन, तर हामी अस्ति भेट्न नपाए पनि उहाँको घरमा यहीँ पनि हामी आएका छौँ र भाइहरूको लागि जोरदार ताली र माथि प्रसाद ग्रहण गरेर मात्रै यथास्थान जानुहुन अनुरोध गर्दछौँ। र त्यसै गरेर आजको भण्डार सेवा दिनुहुने दाता हुनुहुन्छ हाम्रो बुवा लक्ष्मीबहादुर श्रेष्ठज्यू, उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँले आफ्नो लक्ष्मीबहादुर श्रेष्ठ सपरिवार, धामवासी मातापिता, धामवासी परिवारलाई पनि उहाँले सम्झिनु भएको छ र उहाँको सम्पूर्ण परिवारलाई सुख शान्तिको कामना गर्दै म लक्ष्मीबहादुर बुवा र उहाँको परिवारलाई हामी स्वागत गर्न चाहन्छौँ। मञ्चमा आइदिनुहोला, आउनुहोस् हजुर, दुवैजना आउनुहोला र हामी उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। र त्यसै गरेर हामीलाई सहयोग गर्नुभएको छ नागार्जुन सीतापाइला निवासी राधेश्याम सुवेदीजी 1100 पेप्सीकोला र हाम्रो वडा अध्यक्षजीले सम्मान गर्नुहुनेछ बुवालाई। हजुर यता आइसेला र बुवालाई हाम्रो वडा अध्यक्षजीको करकमलबाट सम्मान पाऊँ। र पेप्सीकोला काँडाघारी निवासी रामबहादुर खत्रीज्यूबाट पनि हामीलाई 1010 सहयोग प्राप्त भएको छ। उहाँको लागि पनि जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। र त्यसै गरेर हामीलाई हाम्रो फिनीमैया आमाको नाममा दिएको सेवा चाहिँ हामी 11 गते स्मरण गर्नेछौँ। र त्यसै गरेर हामीलाई सहयोग दिनुहुने ललितपुर निवासी, ललितपुर थसिखेल निवासी छनकुमारी सुनवार तथा छोरा कृतन सुनवार सपरिवारको नाम हामीले लिइसकेका छौँ। र त्यसै गरेर हामी चाबहिल निवासी प्रतिभा पन्तज्यूबाट हामीलाई 500 सेवा प्राप्त भएको छ। उहाँलाई म मञ्चमा आह्वान गर्न चाहन्छु।
चाबेल निवासी निर्मला पोखरेलज्यूबाट 500 सेवा। त्यसै गरेर चाबहिल निवासी सुधा पन्तज्यूबाट 500 सेवा प्राप्त भएको छ। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छु। र निजानन्द भेज क्याटरिङ सीतापाइलाबाट हामीलाई 5001 सेवा प्राप्त भएको छ। उहाँहरू गइसक्नु भएको छ। उहाँहरूको लागि तालीले स्वागत र सम्मान गरिदिनुहोला। र इमाडोल निवासी साकुमार थापाज्यूबाट 1505 प्राप्त भएको छ। हजुर मञ्चमा आइबक्सेला। र शङ्खरापुर वडा नम्बर 5 निवासी भक्तकुमारी पौडेलज्यूबाट 1050 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। र त्यसै गरेर हामीलाई कृतिपुर निवासी गुणराज सापकोटाज्यूबाट 1110 प्राप्त भएको छ। उहाँलाई पनि मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। इमाडोल कृष्ण प्रणामी मन्दिरबाट हामीलाई 205 सेवा प्राप्त भएको छ। उहाँहरूलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र कृतिपुर वडा नम्बर 6 निवासी श्याम महर्जनज्यूबाट हामीलाई 1110 प्राप्त भएको छ। उहाँलाई पनि म मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। हजुर हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। र त्यसै गरी शङ्खरापुर वडा नम्बर 7 निवासी मैले नाम लिइसकेँ, लक्ष्मीबहादुर श्रेष्ठ बुवा, धामवासी बाजे बखतबहादुर श्रेष्ठ र आमा, त्यसै गरी आजको पुण्यतिथि रहेको छ उहाँको बखतबहादुर श्रेष्ठको, धामवासी बुवा तुलसीबहादुर श्रेष्ठ, श्रीमती सूर्यलक्ष्मी श्रेष्ठको सम्झनामा आजको भण्डार 11,610 रुपैयाँ भोजन सेवा प्राप्त भएको छ। उहाँहरू सबैप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सबैको लागि जोरदार ताली र स्वागत सम्मान गरिदिनुहोला। र हाम्रो लक्ष्मीबहादुर बुवाको आफन्तहरू आइदिन हुन आग्रह गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यहाँ हस्त आमाको नाममा हाम्रो दिदीहरूले यहाँ गोप्यदान दिनुभएको छ। म मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। सधैँ नियमित सेवाको रूपमा उहाँले सहयोग गर्नुभएको छ। आइदिनु होला। म दक्षिणाको भेटी नभनौँला यति दिनुभयो भनेर, तर यहाँले गोप्य दिनुभएको छ। मञ्चमा प्रसाद ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र दिदीहरू दुवै नै आइदिनु होला। र त्यसै गरी हाम्रो रिताजी पनि आउनुभएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। र हाम्रो तारा शास्त्रीजी र हाम्रो श्रद्धा मातालाई पनि हामी एउटा एउटा प्रसादले सम्मान गर्न चाहन्छौँ, सल सम्मानबाट। छौँ, कसैको पनि नाम नटुटोस्। र हजुरहरूले हामीलाई सराहनीय सेवा हाम्रो लक्ष्मीबहादुर बुवाले हरेक वर्ष कार्यक्रममा हामीलाई भोजन सेवा दान गरेर पुण्य कृतज्ञता व्यक्त गरिराख्नु भएको छ। उहाँका सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै त्यसै गरी हाम्रो युके निवासी रामकृष्ण सुनवार दाजु लगायत सम्पूर्ण परिवारलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने शुभभावना व्यक्त गर्दै आजको प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ। र म शास्त्रीजीहरूलाई अहिले फल प्रसाद उहाँहरू मञ्चमा ठिकै छ, हामी एउटै आश्रममा बस्छौँ, हामी पुलचोक आश्रममा बस्छौँ। शास्त्रीजी हामीसँगै बस्नुहुन्छ पुलचोक आश्रममा र उहाँ अत्यन्त सराहनीय सेवा गरिरहनु भएको छ। र उहाँहरूलाई स्वागत सम्मान गर्दै हाम्रो श्रद्धा मातालाई धेरै धेरै सम्मान गर्दै भाव सम्मान गर्दै आजको प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ। आउनुहोस्, आरतीमा सरेक हुनुहोस्।
बोलो कृष्ण कन्हैयालाल की जय।
हाम्रो यस महेश्वरी दिदी र वासुदेव दाई पनि पाल्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
जय हो।
हामीलाई एउटा कोठा निर्माणको लागि महेश्वरी दिदीहरूले सेवा अर्पण गर्नुभएको थियो। र त्यसै गरी हाम्रो कटुन्जे मन्दिरबाट पाल्नुहुने दाजु केशवराज केसीजीलाई पनि म मञ्चमा स्वागत गर्न चाहन्छु। प्रणाम।
बोलो कृष्ण कन्हैयालाल की जय। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द खंड अपारे।
पवित्रा सुवेदी दिदीले पनि यहाँ सहयोग अर्पण गर्नुभयो।
बाजे सखिया बोलत जय जयकार, बधावे सखिया श्री जियावरी श्याम सुहागे, तन मन जीवने छावर करो श्री महामती चरण लागे, श्री जियावरी चरण लागे। प्राणनाथ सबैले आरती गरौँ होला है त। स्वामी प्राणनाथ भज रे, ब्रह्म सृष्टि के कारण, ब्रह्म मुनियों के कारण, सुंदर रूप धरे स्वामी प्राणनाथ भज रे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरतार स्वामी पूर्ण ब्रह्म भरतार, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भज रे। लीला श्री परम धाम की जो कोई गावे स्वामी जो कोई गावे, आवागमन मिटावे, जन्म मरण मिटावे, मुक्ति फल पावे स्वामी। आमा पछाडि दिनुहोस् आरती। प्राणनाथ भज रे। लीला श्री परम धाम की जो कोई गावे स्वामी जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे स्वामी प्राणनाथ भज रे। पढ़े श्री तारतम वाणी नित उठी ध्यान धरे स्वामी नित उठी ध्यान धरे, श्री निज नाम को जपना राज राज श्याम को जपना, कारज सिद्ध करे स्वामी प्राणनाथ भज रे। भक्तन की दुख हरता कलयुग भाग डढ़े स्वामी कलयुग भाग डढ़े, मैं हूँ पतित अभागी, मैं हूँ दीन अभागी, सतगुरु कृपा करे स्वामी प्राणनाथ भज रे। आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी, अपना दीन उबारो, अपना भक्त उबारो, प्रभु अंतर्यामी स्वामी प्राणनाथ भज रे। प्रभु अंतर्यामी स्वामी प्राणनाथ भज रे। पूर्ण ब्रह्म सच्चिदानंद रूप, पूर्ण ब्रह्म अरे हो हो, पूर्ण ब्रह्म सच्चिदानंद रूप, संग श्यामाजी शोभा है अनूप, चारों चरण सुंदर सुखदाई, चारों चरण अरे हो हो, चारों चरण सुंदर सुखदाई, भूषण की शोभा मुख वर्णि न जाए, चाजरी घुंगरी कवि कड़ीला अलेके, चाजरी घुंगरू अरे हो हो, झाजरी घुंगरी कवि कड़ीला अलेके, आना उठ बिछुआ श्री श्यामाजी बिसेके, नीलो है चरनिया केसर इजार, नीलो है चरनिया अरे हो हो, नीलो है चरनिया केसर, श्वेत गाउन झाई करे झलकार, चोली श्याम जड़ा साड़ी सुंदरी रंग राज, चोली श्याम जड़ा अरे हो विराज, जरी जाम श्वेत जड़ाओ अंग सोहे, जरी जाम श्वेत अरे हो जरी जाम श्वेत जड़ाओ अंग सोहे, नीलो पीलो पटुका देखत मन मोह, जामे ऊपर चादर रंग आसमानी, जामे ऊपर चादर अरे हो हे जामे ऊपर चादर रंग आसमानी, छेड़ल किनार मिली जाए न बखानी। जरी पाग सिंदूरिया जगमग जोत, राठड़ी कलंगी कहे जाए न उदोत। सबदातीत पिया शोभा है अपार, सबदातीत अरे हो सबदातीत पिया शोभा है अपार, महामती अंगना जय बलिहार, महामती अंगना जय बलिहार, महामती अंगना जय बलिहारी, महामती अंगना जय बलिहार। हे सबदातीत पिया शोभा है अपार, महामती अंगना जय बलिहार, हे महामती अंगना जय बलिहार, महामती अंगना जय बलिहार, हे महामती अंगना जय बलिहार। बोलो कृष्ण।